प्रतीक्षाको घडी समाप्त हुँदैछ। नेपाली क्रिकेटको ए टोलीले अस्ट्रेलियाको डार्विनमा टप इन T20 series खेल्न सुरु गर्दैछ। पहिलो खेलमा नेपाली ए टोलीले आयोजक नर्दर्न टेरिटोरी स्ट्राइक विरुद्ध खेल्दैछ। पहिलो खेलमै आयोजक नर्दर्न टेरिटोरी विरुद्ध जित निकालेर प्रतियोगितामा सुखद सुरुवात गर्ने दाउ नेपाली ए टोलीको छ। तर अस्ट्रेलियाको सिनियर टोलीबाट खेलिसकेका चर्चित खेलाडीहरू सम्मिलित नर्दर्न टेरिटोरीलाई पराजित गर्न नेपाली ए टोलीलाई सहज भने पक्कै हुने छैन। दर्शकवृन्द, यो भिडियोमा म अस्ट्रेलियाको डार्विनमा सुरु हुन लागेको टप इन T20 series अन्तर्गत नेपाली ए टोली र नर्दर्न टेरिटोरीको बीचमा हुने क्रिकेट म्याचको सम्पूर्ण जानकारी दिँदैछु। भिडियोमा मैले नेपाली ए टोलीको प्लेइङ 11 कस्तो होला, नर्दर्न टेरिटोरीको टिम कति बलियो छ, यो खेलको लाइभ प्रसारण कुन च्यानलमा आउँदैछ, यी विषयहरूमा पनि विस्तृत रूपमा चर्चा गर्दैछु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला। केजिए नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट गरिदिनुहोला। भिडियोको सुरुमा खेल कहिले कति बजे सुरु हुँदैछ यस बारेमा जानकारी दिँदैछु। खेल अगस्त 21 अर्थात् भदौ 5 गते शुक्रबार दिउँसो 2 बजेर 15 मिनेटमा सुरु हुँदैछ। खेल T20 फर्म्याटमा हुने भएकाले सामान्यतया साँझ 6 बजेदेखि 6:30 बजेको बीचमा सकिने सम्भावना छ। खेल डार्विनको DXC एरिनाको ग्राउन्ड 1मा हुनेछ। भिडियोमा अब भने यो खेलको लाइभ प्रसारण केमा आउँछ यस बारेमा जानकारी दिँदैछु। खेलको लाइभ प्रसारण तपाईहरूले DGO एपबाट निशुल्क रूपमा हेर्न पाउनुहुनेछ। दर्शकवृन्द, खेलको लाइभ हेर्नको लागि DGO app download गरिहाल्नुहोस् है। टेलिभिजनमा भने तपाईहरूले एक्सन स्पोर्ट्सबाट यो खेलको लाइभ प्रसारण हेर्न पाउनुहुनेछ। भिडियोमा अब भने नर्दर्न टेरिटोरीको टिम कति बलियो छ यस बारेमा चर्चा गर्दैछु। नेपालसँग खेल्नका लागि नर्दर्न टेरिटोरीले आफ्नो अन्तिम टोली घोषणा गरिसकेको छ, जसको कप्तान डार्सी सर्ट छन्। डार्सी सर्टलाई धेरै नेपाली क्रिकेट समर्थकहरूले मजाले चिन्छन्, किनकि उनले नेपाल प्रिमियर लिग NPL खेलिसकेका छन्। गत वर्ष लुम्बिनी लायन्सलाई च्याम्पियन बनाउने क्रममा उनले गजब प्रदर्शन गरेका थिए। गत वर्ष टप इन T20 सिरिजमा नेपाललाई पराजित गर्न उनले शानदार ब्याटिङ गरेका थिए। 51 रन बनाउँदै 1 विकेट लिएका उनी म्यान अफ the match पनि भएका थिए। डार्सीले अस्ट्रेलियाको सिनियर टिमका लागि पनि खेलिसकेका छन्। अस्ट्रेलियाका लागि उनले 23वटा T20 अन्तर्राष्ट्रिय खेलेका छन्, जस क्रममा उनले 4 अर्धशतक पनि बनाएका छन्। बायाँ हाते ओपनर ब्याट्सम्यान डार्सी सुरुवातबाटै आक्रमण गर्न सक्छन्। त्यसैले नर्दर्न टेरिटोरी विरुद्ध मैदानमा उत्रिँदै गर्दा नेपाली ए टोलीले डार्सीलाई लिएर निकै चनाखो हुनुपर्ने देखिन्छ। जोर्डन सिल्क नर्दर्न टेरिटोरीका अर्का खतरनाक खेलाडी हुन्। अस्ट्रेलियाको चर्चित फ्रेन्चाइज लिग बिग बासका चर्चित खेलाडी सिल्क नर्दर्न टेरिटोरीबाट निरन्तर टप इन T20 series खेल्दै आएका छन्। उनी मध्यक्रमका महत्त्वपूर्ण खेलाडी हुन्। मध्यक्रममा उनी केवल आक्रामक ब्याटिङ मात्रै गर्दैनन्, कठिन अवस्थामा इनिङ्स सम्हाल्न सक्ने क्षमता पनि राख्छन्। सुरुवाती ब्याटरहरू छिट्टै आउट भएमा टोलीलाई सङ्कटबाट निकाल्ने क्षमता उनीसँग छ। उनी स्ट्राइक परिवर्तन गर्दै लगातार रन बटुल्न सक्छन् र बलरमाथि दबाव बढाउन अवसर पाउने बित्तिकै ठूला सट पनि खेल्न सक्छन्। नर्दर्न टेरिटोरीको टप अर्डरमा जसरी डार्सी सर्ट प्रमुख हतियार हुन्, त्यसरी नै मध्यक्रममा सिल्क पनि प्रमुख हतियार हुन्। त्यसैले नेपाली ए टोलीले उनलाई विशेष निगरानीमा राख्नुपर्ने हुन्छ। बलिङतर्फ नर्दर्न टेरिटोरीका लागि बेस अगर प्रमुख हतियार हुन्। उनी तीव्र गतिका बलर हुन्। उनको बलिङमा गति र बाउन्स प्रमुख हतियार हुन्। विशेष गरी नयाँ बलमा उनले नेपाली ब्याटरहरूलाई असहज बनाउन सक्छन्। सुरुवाती ओभरमै विकेट निकालेर विपक्षी टोलीमाथि दबाव बढाउने क्षमता उनीसँग छ। ब्याटरले उनको गति अनुमान गर्न नसक्दा गलत सट खेल्ने सम्भावना पनि रहन्छ। त्यसैले नेपालका टप अर्डर ब्याट्सम्यानहरूले अगर विरुद्ध सुरुवाती ओभरमा अनावश्यक जोखिम लिनुभन्दा बललाई निकै राम्रोसँग हेरेर खेल्नुपर्ने हुन्छ। अगरको सुरुवाती स्पेल नेपालका लागि निकै चुनौतीपूर्ण बन्न सक्छ। त्यसैले नेपाली ब्याट्सम्यानहरूले निकै ध्यान दिएर खेल्नुपर्ने हुन्छ। अगरसँग अस्ट्रेलियाको सिनियर टिमबाट पनि खेलिसकेको अनुभव छ। नेपाली ब्याट्सम्यानहरूले टम मेन्जिसको बललाई पनि निकै ध्यान दिएर खेल्नुपर्ने हुन्छ। उनी नर्दर्न टेरिटोरीका सबैभन्दा खतरनाक फास्ट बलर मध्येका एक हुन्। उनको मुख्य विशेषता नै महत्त्वपूर्ण समयमा विकेट निकाल्नु हो। ब्याटरले राम्रो सुरुवात गरिसकेको अवस्थामा पनि उनले साझेदारी तोड्न सक्ने क्षमता राख्छन्। त्यसैले नेपाली ए टोलीले उनलाई सामान्य बलरका रूपमा लिन मिल्दैन। विशेष गरी नेपालका सेट भएका ब्याटरलाई आउट गर्न सके खेलको अवस्था नै परिवर्तन हुन सक्छ। मेन्जिस विरुद्ध नेपाली ब्याटरले धैर्यताका साथ बल छनौट गरेर खेल्नुपर्नेछ।
म्याट ह्यामन्ड नेपाली ए टोलीका लागि अर्को महत्त्वपूर्ण खतरा हुन्। यसको सबैभन्दा ठूलो कारण उनी नेपाल विरुद्ध यसअघिको सिजनमा निकै हाबी भएका थिए। सन् 2025 को टप इन T20 सिरिजमा नेपाल विरुद्ध भिड्दै गर्दा उनी उत्कृष्ट लयमा देखिएका थिए, जहाँ उनले नेपालको ब्याटिङ आक्रमणलाई तहस नहस बनाउने क्रममा 4 ओभरमा केवल 21 रन खर्चेर 3 विकेट लिएका थिए। यसको अर्थ नेपाली ब्याटिङ विरुद्ध उनको बलिङ प्रभावकारी देखिसकिएको छ। उनी लगातार सही ठाउँमा बल राख्दै ब्याटरलाई गल्ती गर्न बाध्य बनाउन सक्छन्। नेपाली ए टोलीका शीर्ष ब्याटरले ह्यामन्ड विरुद्ध सुरुवातमै ठूलो सट खेल्ने प्रयास गरेमा विकेट गुमाउने जोखिम हुन सक्छ। त्यसैले उनलाई खेल्दा धैर्य र सट छनौट निकै महत्त्वपूर्ण हुनेछ। यीसँगै नर्दर्न टेरिटोरीका अन्य खेलाडीहरू पनि क्षमताले भरिएका छन्, तर डार्सी सर्ट र जोर्डन सिल्क ब्याटिङका मुख्य हतियार हुन् भने वेस अगर, टम मेन्जिज र म्याट ह्यामन्ड बलिङका महत्त्वपूर्ण हतियार हुन्। नेपाली ए टोलीले डार्सी सर्टलाई पावर प्लेमा रोक्न सक्यो र सिल्कलाई ठूलो साझेदारी बनाउन दिएन भने नर्दर्न टेरिटोरीको ब्याटिङमा ठूलो दबाव पर्न सक्छ। त्यसैगरी अगर, मेन्जिज र ह्यामन्ड विरुद्ध नेपाली ब्याटरले विकेट जोगाउँदै रन गति कायम राख्न सके नेपालले खेलमा राम्रो नियन्त्रण बनाउन सक्छ। भिडियोमा अब भने नेपाली ए टोली र नर्दर्न टेरिटोरीको बीचमा विगतको प्रदर्शन कस्तो छ, हेड टु हेडको बारेमा चर्चा र परिचर्चा गर्दैछु। नेपालको ए टोली र नर्दर्न टेरिटोरीको बीचमा अहिलेसम्म कुनै भेट भएको छैन। शुक्रबार हुने खेल नै नेपाली ए टोली र नर्दर्न टेरिटोरी बीचको पहिलो भेट हुनेछ। तर नेपालको सिनियर टोली र नर्दर्न टेरिटोरीको बीचमा भने एक खेल भएको छ, जुन खेल टप इन T20 सिरिजको 2025 को संस्करणमा भएको थियो, जहाँ नर्दर्न टेरिटोरीले नेपाललाई 42 रनले पराजित गरेको थियो। त्यतिबेला नेपाली सिनियर टोलीमा रहेका कुशल भुर्तेल, लोकेश बम र कुशल मल्ल अहिले ए टिममा छन्। यी तीनजना खेलाडी मात्रै नर्दर्न टेरिटोरी विरुद्ध दोस्रो पटक मैदानमा उत्रिनेछन्। त्यसबाहेकका अन्य खेलाडीहरूले भने पहिलो पटक नर्दर्न टेरिटोरी विरुद्ध मैदानमा उत्रिनेछन्। भिडियोमा अब भने नर्दर्न टेरिटोरी विरुद्ध नेपाली ए टोलीको प्लेइङ 11 कस्तो होला यस विषयमा चर्चा र परिचर्चा गरौँ। टप इन T20 सिरिजका लागि नेपाली ए टोलीसँग 15 सदस्यीय स्क्वाड छ, जुन स्क्वाडमा प्रतिभा र क्षमताले भरिएका 101 खेलाडी छन्। तर विगतको अनुभव, अहिलेको क्षमता र अस्ट्रेलियाको कन्डिसनलाई मध्यनजर गर्दै मैले बनाएको प्लेइङ 11 भने यस्तो छ। नर्दर्न टेरिटोरी विरुद्ध पहिलो रोजाइको ओपनरका रूपमा कुशल भुर्तेलले प्लेइङ 11मा मौका पाउने पक्का छ। उनी नेपाली सिनियर टोलीका पनि नम्बर 1 ओपनर ब्याट्सम्यान हुन्। अहिले नेपाल क्रिकेट संघ क्यानले उनलाई T20 फर्म्याटमा मात्रै केन्द्रित राखेर नेपाली ए टोलीमा घटुवा गरेपछि उनी टप इन T20 series खेल्न अस्ट्रेलिया पुगेका हुन्, जहाँ उनले पहिलो खेलमा नर्दर्न टेरिटोरी विरुद्ध नेपाली ए टोलीको ब्याटिङ आक्रमणको सुरुवात गर्ने पक्का छ। उनी यो खेलमा ब्याटिङ आक्रमणमा नेपाली ए टोलीको सबैभन्दा ठूलो हतियार हुन्। तुलनात्मक रूपमा फास्ट बलरलाई राम्रोसँग खेल्ने भुर्तेलका लागि डार्विनको पिच उपयुक्त देखिन्छ। एक वर्ष अगाडि यही मैदानमा नर्दर्न टेरिटोरी विरुद्ध नै खेल्दा भने उनी 8 रनमै आउट भएका थिए। तर यसपटक भने उनले आफ्नो जिम्मेवारी बुझेर नेपाली ए टोलीका लागि राम्रो सुरुवात दिलाउनु अत्यन्तै जरुरी छ। उनले राम्रो सुरुवात दिलाउँछन् भने त्यो नेपाली ए टोलीका लागि निकै फाइदाजनक हुनेछ। भुर्तेलले ब्याटिङमा मात्रै होइन, नर्दर्न टेरिटोरी विरुद्ध बलिङमा पनि योगदान दिन सक्छन्। उनको लेग स्पिन र गुगली आवश्यक परेको खण्डमा उनले काम लगाउन सक्छन्। नर्दर्न टेरिटोरी विरुद्ध दोस्रो ओपनर को होला भन्ने चासो छ, किनकि नेपाली ए टोलीमा रहेका अधिकांश ब्याट्सम्यानहरू घरेलु क्रिकेटमा ओपनिङ गर्ने गर्दछन्। अनिल शाह, मयन यादव, तीर्थराज दास, लोकेश बमले घरेलु क्रिकेटमा कुनै न कुनै बेला ओपनिङ गरेका छन्। तर लोकेश र अनिलसँग नेपाली सिनियर टोलीमा मध्यक्रममा खेलेको अनुभव भएकाले दोस्रो नम्बरको ओपनरमा तीर्थराज र मयन मध्ये एउटा ब्याट्सम्यानले मौका पाउन सक्छन्। मेरो विचारमा सुरुवाती खेलहरूमा तीर्थराज भन्दा मयनलाई मौका दिएको खण्डमा कहीँ न कतै नेपाली ए टोलीका लागि फाइदाजनक हुन सक्छ। नर्दर्न टेरिटोरी विरुद्ध तेस्रो नम्बरमा कप्तान अनिल शाहले ब्याटिङ गर्ने सम्भावना छ, किनकि उनले नेपाली सिनियर टोलीका लागि समेत तेस्रो नम्बरमा ब्याटिङ गरिसकेका छन्। सन् 2024मा अमेरिका र वेस्ट इन्डिजमा भएको T20 विश्वकपमा उनले तेस्रो नम्बरमा ब्याटिङ गरेका थिए। त्यसैले त्यही अनुभवका आधारमा उनलाई तेस्रो नम्बरमा ब्याटिङ गराउनु उपयुक्त देखिन्छ। अनिल अहिले नेपाली सिनियर टिमभन्दा बाहिर छन्। यदि यो टप इन T20 सिरिजमा उनले राम्रो प्रदर्शन गर्न सक्छन् भने फेरि टिममा फर्किन पनि सक्छन्। अनिल प्राविधिक रूपमा शानदार ब्याटिङ गर्न पोख्त ब्याट्सम्यान हुन्। उनी आफ्नो इनिङ्सलाई सम्हालेर अगाडि बढाउने संयमित शैलीका लागि पनि प्रख्यात छन्। त्यसैले उनीबाट यो टप इन T20 सिरिजमा नेपाली क्रिकेट समर्थकहरूले ठूलो अपेक्षा राखेका छन्। त्यो अपेक्षामा उनी खरो उत्रिन्छन् कि उत्रिँदैनन् त्यो भने हेर्न बाँकी छ।
नर्दर्न टेरिटोरी विरुद्ध कुशल मल्लले चौथो नम्बरमा ब्याटिङ गर्ने सम्भावना निकै बलियो छ। कुशल नेपाली सिनियर टोलीका पनि T20 फर्म्याटका लागि अब्बल अलराउन्डर मध्येका एक हुन्, तर पछिल्लो समय उनी टिममा छैनन्। उनको पछिल्लो फर्मलाई हेरेर नेपाली टिम म्यानेजमेन्टले उनलाई आफ्नो सिनियर टिममा राखेको छैन। उनलाई ए टिममा बढीभन्दा बढी अवसर दिने रणनीति नेपाल क्रिकेट सङ्घ क्यान र नेपाली टिम म्यानेजमेन्टले गरेको देखिन्छ। यो रणनीति अनुसार मल्ल अहिले टप इन T20 series खेल्नका लागि अस्ट्रेलियामा छन्। अस्ट्रेलियामा उनले नर्दर्न टेरिटोरी विरुद्धको पहिलो खेलमा शानदार प्रदर्शन गर्नुपर्ने हुन्छ। T20 फर्म्याटका लागि मुख्य म्याच विनर मानिने मल्ल ब्याटिङ र बायाँ हाते स्पिन बलिङ दुवैमा शानदार प्रदर्शन गर्न सक्छन्। पावर हिटिङ गर्ने र 360 डिग्रीमा छक्का हान्ने विस्फोटक बायाँ हाते शैलीले उनलाई T20 फर्म्याटको नेपाली क्रिकेटको एउटा अब्बल खेलाडीको दर्जा पहिल्यै दिइसकेको छ। तर पछिल्लो समय भने उनी कतै न कतै हराएको जस्तो, कतै न कतै आफ्नो फर्मलाई खोजिरहेको जस्तो देखिन्छ। टप इन T20 सिरिजमा मल्लले त्यो फर्म भेट्टाउनेछन् र नेपाली टोलीका लागि फेरि एकपटक शानदार प्रदर्शन गरेर इतिहास रच्नेछन् भन्ने आशा र अपेक्षामा नेपाली क्रिकेट समर्थकहरू रहेका छन्। पाँचौं नम्बरमा नेपाली ए टोलीका लागि नर्दर्न टेरिटोरी विरुद्ध लोकेश बमले ब्याटिङ गर्ने सम्भावना निकै नै बलियो छ। लोकेश T20 फर्म्याटमा नेपालको सिनियर टोलीका पनि मुख्य खेलाडी हुन्। अहिले नेपाली सिनियर टोली वान डे फर्म्याटमा केन्द्रित छ, त्यसैले T20 फर्म्याटमा केन्द्रित गराउनका लागि नेपाली टिम म्यानेजमेन्टले लोकेशलाई टप इन T20 series खेलाउन अस्ट्रेलिया पठाएको छ र अस्ट्रेलियामा उनी नर्दर्न टेरिटोरी विरुद्धको पहिलो खेलमा नेपाली टोलीका लागि पाँचौं नम्बरमा ब्याटिङ गर्ने सम्भावना छ। उनले यसअघि फिनिसिङको रोल निभाइसकेका छन्, चाहे त्यो ओमानमा खेलेको T20 विश्वकपको एसिया एन्ड इस्ट एसिया प्यासिफिक छनौटको प्रतियोगिता होस् वा भारतमा भएको T20 विश्वकप नै किन नहोस्, उनले फिनिसरको भूमिका निभाएका छन् र नर्दर्न टेरिटोरी विरुद्धको यो खेलमा लोकेशले फिनिसरको भूमिका निभाउनेछन् भन्ने आशा नेपाली क्रिकेट समर्थकहरूले गरेका छन्। छैटौँ नम्बरमा नेपाली टोलीका लागि एकदमै राम्रो सम्भावना बोकेका अलराउन्डर पवन सर्राफले ब्याटिङ गर्ने सम्भावना छ। सिनियर राष्ट्रिय टोलीबाट समेत खेलिसकेका पवनसँग दबावपूर्ण अन्तर्राष्ट्रिय खेलहरूको अनुभव छ। हालको फर्म र घरेलु प्रदर्शनलाई हेर्ने हो भने उनी नेपाली टोलीका लागि अहिले मध्यक्रममा उपयोगी ब्याटिङ र आवश्यक परेको खण्डमा किफायती अफ स्पिन बलिङको एउटा राम्रो विकल्प रहेका छन्। स्पिन विरुद्ध कडा प्रहार गर्ने र बलिङमा सही लाइन र लेन्थमा बल फाल्ने पवनबाट पनि नेपाली क्रिकेट समर्थकहरूले ठूलो आशा राखेका छन्। यो आशामा पवन खरो उत्रिनै पर्ने हुन्छ। सातौं नम्बरमा युवा खेलाडी दीपक डुम्रेले नर्दर्न टेरिटोरी विरुद्ध नेपाली ए टोलीका लागि ब्याटिङ गर्ने सम्भावना छ। पछिल्लो समय घरेलु क्रिकेटमा उनले शानदार प्रदर्शन गरिरहेका छन्। त्यही शानदार प्रदर्शनका कारण उनलाई नेपाली टिम म्यानेजमेन्टले नेपाली ए टोलीमा राख्दै टप इन T20 series खेल्न अस्ट्रेलिया पठाएको छ र दीपकले मौका पाएको खण्डमा आफ्नो जिम्मेवारी के हो त्यो बुझ्नुपर्नेछ र त्यसै अनुसारको प्रदर्शन गरेर नेपाली ए टोलीलाई जित दिलाउनु पर्नेछ। नेपाली टोलीका लागि आठौं नम्बरमा एउटा राम्रो अलराउन्डर राशिद खानले प्लेइङ 11मा मौका पाउने सम्भावना छ। नेपाल ए र उमेर समूह टोलीका लागि उनी राम्रो प्रदर्शन गर्दै आएका छन्। उनी तल्लो क्रममा आएर शानदार ब्याटिङ गर्न सक्छन् भने उनको पेस बलिङ पनि विपक्षी टोलीका लागि घातक हुने गर्दछ। त्यसैले डार्विनको फास्ट बलरलाई मद्दत पुग्ने पिचमा राशिद खान एउटा बलरको रूपमा पनि नेपाली ए टोलीका लागि उपयोगी बन्न सक्छन् र ब्याट्सम्यानका रूपमा पनि नेपाली ए टोलीका लागि उपयोगी बन्न सक्छन्। नौ नम्बरमा बायाँ अर्थोडक्स स्पिनरका रूपमा नेपाली ए टोलीका लागि नर्दर्न टेरिटोरी विरुद्ध शाहब आलम मैदानमा उत्रिने सम्भावना छ। उनी नै अहिलेको यो नेपाली ए टोलीको सबैभन्दा पर्पर स्पिनर हुन्। त्यसैले उनलाई प्लेइङ 11बाट बाहिर राख्ने भन्ने हुँदैन। उनलाई प्लेइङ 11मा मौका दिनै पर्छ र पाएको मौकाको साहबले पनि भरपुर फाइदा उठाउनै पर्छ। फास्ट बलरको रूपमा नर्दर्न टेरिटोरी विरुद्ध आकाश चन्दले प्लेइङ 11मा मौका पाउने पक्का छ। उनी 10औं नम्बरमा ब्याटिङ पनि गर्न सक्छन्। उनले राष्ट्रिय टोली र अन्डर 19 टोलीका लागि पनि आफ्नो तीव्र गतिको बलिङको जादु देखाइसकेका छन्। त्यस्तै जादु उनले यो टप इन T20 सिरिजमा डार्विनमा पनि देखाउनु पर्ने हुन्छ। उनी नेपाली ए टोलीको बलिङ आक्रमणको सबैभन्दा बलियो हतियार हुन् र उनले साँच्चीकै बलियो हतियारको जस्तो बलिङ प्रदर्शन गर्नुपर्ने हुन्छ। 11औं नम्बरमा नेपाली ए टोलीका लागि नर्दर्न टेरिटोरी विरुद्ध रिजन ढकालले प्लेइङ 11मा मौका पाउने सम्भावना देखिन्छ। यो मौकाको रिजनले भरपुर सदुपयोग गर्न सक्नुपर्दछ। पछिल्लो समय उनले बेलायतमा गएर पनि अभ्यास गरेका थिए र त्यो अभ्यासबाट उनी आफूलाई अब्बल बनाउने कोसिसमा थिए। त्यो अभ्यास यो टप इन टी20 सिरिजमा काम लगाउनु पर्ने हुन्छ। पहिलो खेलमा उनले नर्दर्न टेरिटोरी विरुद्ध शानदार प्रदर्शन गर्नुपर्ने हुन्छ। उनी नै नर्दर्न टेरिटोरी विरुद्धको यो खेलमा नेपाली बलिङ आक्रमणको प्रमुख र बलियो हतियार मध्येका एक हुन्। यो बाहेक नेपाली टिम म्यानेजमेन्टले केही प्लेइङ 11मा चेन्ज पनि गर्न सक्छ, त्यो नगर्ने भन्ने कुरा हुँदैन, किनकि युवराज खत्री, विपिन खत्री र त्रितराज जस्ता खेलाडीहरू पनि नेपाली ए टोलीको स्क्वाडमा रहेका छन्। उनीहरूलाई पनि आवश्यक परेको खण्डमा उपयुक्त जिम्मेवारी नेपाली टिम म्यानेजमेन्टले दिन सक्छ। र अन्त्यमा दर्शकहरूको कुराकानी गर्नुपर्ने हुन्छ। यसअघि 2025मा भएको टप इन टी20 सिरिजमा दर्शकहरूले मैदानमै गएर नेपाली क्रिकेट टोलीलाई समर्थन गरेका थिए। मैदानमा नेपाली दर्शकहरूको उल्लेख्य उपस्थिति रहेको थियो र यसपटक पनि नेपाली दर्शकहरूको ठूलो साथ पाउने अपेक्षा नेपाली ए टोलीले गरेको छ। त्यो अपेक्षा अनुसार नै नेपाली क्रिकेट समर्थकहरू मैदानमा उत्रिनेछन् भन्ने झल्को नेपाली ए टोलीलाई उनीहरूले गरेको स्वागतबाट नै प्रष्ट हुन्छ। संसारको जुनसुकै ठाउँमा म्याच भए पनि नेपाली क्रिकेट समर्थकहरू आफ्नो टोलीलाई माया गर्न, हौसला दिन मैदानमा पुग्ने नै गरेका छन् र आशा छ यो टप इन टी20 सिरिजको पहिलो खेलमा नर्दर्न टेरिटोरी विरुद्ध मात्रै होइन, त्यसपछिका हरेक खेलमा पनि नेपाली क्रिकेट समर्थकहरूले नेपाली टोलीलाई साथ दिनेछन् भन्ने कुरामा आशा र अपेक्षा गर्न सकिन्छ।